दर्शकवृन्द, यति बेला हामी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 को ओखरेनीमा आइसकेका छौँ। यसभन्दा अगाडि तपाईँ दर्शकलाई हामीले यही भेगमा अवैध गाँजा खेती लगाइएको छ त्यो समाचार हामी देखायो। त्यसपछि आजदेखि यस क्षेत्रमा नेपाल प्रहरीले यहाँ गाँजा फरानी सुरु गरेको छ र यो ओखरेनीमा हामी देख्न सक्छौँ यो भागमा, यतातिरको भागमा व्यावसायिक रूपमा यो भागमा गाँजा खेती गरिएको छ र केही समय अगाडिदेखि नेपाल प्रहरीले यो क्षेत्रमा जुन यो मकैमा लगाइएको जुन गाँजा छ त्यो फरानी गरिराखेको छ। झन्डै 50 जनाको सङ्ख्यामा आएका नेपाल प्रहरीहरूले यति बेला यस क्षेत्रमा लगाएको गाँजा खेती यो फरानी गरिराखेको छ। दृश्यमा देख्न सक्छौँ यो गाँजा खेती जुन मकै बारीभित्र लगाइएको गाँजा खेती त्यो फरानी गर्ने काम धमाधम यति बेला भइराखेको छ।
र अहिले नेपाल प्रहरी यो गाँजा खेतीलाई नष्ट गर्न लागि परेको छ, हामी देख्न सक्छौँ दृश्यमा। र यो नेपाल प्रहरीको भनाइअनुसार झन्डै यहाँ 1500 देखि 2000 रोपनीमा यहाँ गाँजा खेती लगाइएको छ। र यो जुन नेपाल प्रहरीले चालेको यो अभियान झन्डै अब को एक हप्तासम्ममा यो गाँजा खेती पूर्ण रूपमा नष्ट गर्ने भनेर भनिएको छ। वैध रूपमा लगाइएको छ, जसलाई नष्ट गर्ने क्रममा नेपाल प्रहरी रहेको हामी दृश्यमा देख्न सक्छौँ।
अवैध गाँजाको वैध रूपमा यो ओखरेनीमा खेती भएको छ, त्यसको राजधानीमा छौँ हामी यति बेला र यहाँ नेपाल प्रहरीले गाँजा फरानी गरिराखेको छ। र यहाँ हामी दृश्यमा देख्न सक्छौँ यहाँ प्रहरी यहाँ गाँजा फरानी गरिराखेको, यहाँ यो बोट यहाँ हामी देख्न सक्छौँ कत्रो मोटो मोटो छ यो गाँजाको बोट। र यो गाँजा फरानी नगरेको खण्डमा अबको केही सातामा यो गाँजा मोटामोटी भन्ने हो भने पाकिसकेको छ। केही सातापछि घर भित्र्याउने बेला भइसकेको छ यो गाँजा। र त्यसको यति बेला अवैध गाँजाको यहाँ नेपाल प्रहरीले यहाँ फरानी गरिराख्नु भएको छ। र यहाँ हामी दृश्यमा देख्न सक्छौँ पुरै यहाँ हेर्ने हो भने यो मकै लगाइएको यहाँ छ, तर यहाँ पुरै गाँजा नै छ। यहाँ गाँजाको यो पुरै यहाँ यो दृश्यमा हामी देख्न सक्छौँ यहाँ। र यो खास गरेर हेर्ने हो भने पुरै अवैध गाँजाको यहाँ वैध रूपमा खेती भएको छ। कानुनले अवैध ठहराएको यो गाँजाको वैध रूपमा यहाँ खेती भएको छ। र यो समाचार टेलिभिजनमा प्रसारण भइसकेपछि त्यसपछि यहाँ यो गाँजाको फरानीका निम्ति प्रहरीका जवानहरू आज झन्डै 50-52 जनाको सङ्ख्यामा यो ठाउँसम्म आइपुगेको छ।